रमेश खरेलको विरुद्धमा प्रत्येक मान्छेले मुद्दा हाल्दैछन् त अब गर्ने के रमेश खरेलले?
रमेश खरेल विरुद्ध पनि मुद्दा हाल्छन् अब।
मजाले हाल्छन्। रमेश खरेलको विरुद्धमा पनि मुद्दा जान्छ। अब हामी स्वतन्त्र, हामी जनताले हाल्छौँ, कसले हाल्नु पर्यो?
कसले हाल्छ? नागरिकहरूले हाल्छ त्यो? किन उनको पनि सम्पत्ति छानबिन हुनु पर्यो भनेर?
मजाले। मैले भने कुलमान घिसिङ जस्तो मान्छे जो नेपाललाई चाहिँ जलस्रोतको धनी राष्ट्रमा दोस्रो राष्ट्र नेपाल पर्छ, नेपाल पर्दै गर्दा पनि 18 घन्टा 22 घन्टा लोड सेडिङ नेपालमा हुन्थ्यो हो।
हो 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 हो।
हामी जति बेला अन्धकारमै बस्नु पर्थ्यो, टुकी बत्ती मैनबत्ती बालेर बस्नु पर्थ्यो।
अनि
जो व्यक्ति विद्युत प्राधिकरणमा आइसकेपछि भइसकेपछि सिङ्गो नेपाल नै उनले उज्यालो बनाइदिएका छन् हो।
प्रबन्ध निर्देशक भइसकेपछि हो, अँध्यारोको अन्त्य गरे होइन?
मजाले अँध्यारोको अन्त्य गरेर उनले उज्यालो बनाएर पनि त्यत्रो प्राधिकरणमा त्यत्रो घाटामा गएको कम्पनीलाई अहिले यत्रो नाफामा ल्याइदियो भनेपछि त्यही त अहिले त्यत्रो फाइदामा ल्याउँदा ल्याउँदै भनेपछि कुलमान घिसिङ भन्नु आउनुभन्दा पहिला नेताले कति भ्रष्टाचार गरेर खाँदा रहेछन् भने त छर्लङ्ग एउटा पाटो यो पनि हो।
घाटा भएको, 35 अर्ब घाटामा थियो प्राधिकरण, हेर्नुहोस् त अहिले। अनि ए घाटामा जानु भनेको त्यो भ्रष्टाचार भरे घाटामा जान्थ्यो, तर कुलमानले भ्रष्टाचार गरेको यो नाफामा कसरी जान्थ्यो भन्ने प्रश्न पनि उठ्छ होइन?
ओके, खानु मजाले प्राधिक नाइ नाफामा त उनीहरूले भ्रष्टाचार गरेनन् भनेर त लाटोले पनि बुझ्यो त।
अनि तर खरेलले त उनले सम्पत्ति कमाए, अर्बौं भ्रष्टाचार गरे भनेर हाले त अख्तियारमा दिदी।
नाइ पाइयो हाल्न त, तर प्रमाणित हुनु पर्यो के, हाल्न पाइयो नि।
प्रमाणित भएन भने के हुन्छ? खरेलप्रति जनताको नजर के हुन्छ?
आफै जिरोमा जान्छ। नाइ उनी खराब त जनताले अहिले देखिसके, उनीप्रति खराब नजर त जनताको भइसक्यो।
ए हो,
भोलि प्रमाणित हुन सकेनन् भने त न्युरी मुन्टी लाएर गाउँ फर्के पनि हुन्छ क्या खरेलले।
ए भन्नाले समाजमा अनुहार देखाउन लायक पनि हुँदैन।
खरेलको त जुन राजनीति पाटो नै 84मा त जिरोमा पुग्छ। नेपाल प्रहरी जस्तो गरिमामय संस्थामा जागिर खाएर पदोन्नति गरेर त्यत्रो पदको कार्यभार जिम्मेवारी लिएका मान्छेले आज आएर सही के हो र गलत के हो छुट्याउन सक्दैनन् भने उनीहरूलाई एआइजी र डिआइजी कसले मान्दिने भनेको?
हो, ए उनी डिआइजी पनि हुन लायकको रहेनछन् होइन?
अहिले मैले दाबी गर्न पाइयो त,
आइजिपी दाबी गरेका मान्छे हुन् दिदी उहाँ त होइन? उहाँ त म आइजिपी हुन योग्य हुँदा हुँदै मलाई चाहिँ
नाइ पाइयो क्या। त्यति बेला मैले हो, त्यति बेला म रमेश खरेलकै सपोर्टरमा थिएँ जति बेला उहाँले गुनासो गर्दै गर्दा।
अन्याय गरियो।
तर मान्छेको दिमागमा जब पार्टीमा लागिसकेपछि संसदबाट भनौँ न चुनावमा उनी उठिसकेपछि चाहिँ उनीले आफ्नो जिम्मेवारी पनि बिर्सिए क्या, भुले।
हो
प्रहरी जस्तो मान्छेले सही के हो गलत के हो भनेर छुट्याउन सकिन्न।
हो। जस्तो अहिले तपाईँलाई पनि थाहा छ, पक्कै पनि स्मरण छ होला, उनले योभन्दा अगाडि हुन त त्यो टेलिभिजनै बन्द भइसक्यो, रवि जीवीको त्यो प्रकरण छ, त्यो विषयमा हामी प्रवेश नगरौँ यति बेला। ग्यालेक्सी फोके टेलिभिजनमा डिबेट भन्ने प्रोग्राम थियो त्यहाँ, त्यसमा चाहिँ उनले मैले मेरो श्रीमतीलाई सुराके बनाएर 15-20 लाख कमिसन खाएँ, छोरालाई पनि बनाएँ भन्ने कुराहरू गरेँ, वीरगञ्ज कमिसन खाएँ, त्योभन्दा अरू ठाउँमा पनि कमिसन खाएँ, तर मैले करोडौँ चाहिँ व्यापारीसँग कमाएँ, मैले खालि 15-20 लाख मात्रै खाएँ भनेर भन्नुभएको छ। यो विषयमा पनि धेरैले यिनले चाहिँ असत्य बोलेर धेरै चाहिँ खाए थोरै बताए पनि भनेका छन्। के हुन्छ दिदी यो विषयमा के भन्नुहुन्छ?
यस्तो हो नि एउटा कुरा के
श्रीमतीलाई सुराकी बनाएर उनले कमिसन खायो भनेर त आफ्नै बोली बोलेका छन्।
बुढापाकाको उखान सुन्नु भएको छ, आफै राँड देशै भाँड भन्छन् नि। जो मान्छे रमेश खरेल आफै सही थिएनन्, आफै भ्रष्टाचार गर्थे, श्रीमती र छोरालाई अगाडि सारेर अरबौँ करोडौँ उनी आफै कमाउँथे भने उनीले कुलमान घिसिङलाई त्यति भन्नु कुनै पनि नौलो कुरो होइन।
भन्नाले त्यो जस्तो आफू जस्तो छ त्यस्तै अरूलाई पनि देख्छ।
त्यस्तै देखेँ मैले भने नि, बुढापाकाले भन्थे आफै राँड देशै भाँड, आफू कालो सबै कालो, आफू नराम्रो सबै नराम्रो। त्यही भएर म भन्छु कि रमेश खरेलले सबभन्दा पहिला कुलमान घिसिङलाई ऐना देखाउनु भन्दा पनि पहिला रमेश खरेल स्वयं आफूले ऐना हेर्न जान्नु पर्छ।
भन्नाले उनकै सम्पत्ति छानबिन गरेछ भनेर उनी नै आफै जानु पर्थ्यो बरु।
अब पर्छ न, अब पर्छ त।
ए
उनीले श्रीमती र छोरालाई अगाडि बढाएर श्रीमती छोरा हाबी गराएर करोडौँ उनले कहाँबाट कुम्ल्याए त, कहाँबाट कमाए?
त्यो पनि कानुन विपरीत काम हो त्यसो भएन?
किन हो त नि?
आफ्नै परिवारलाई सुराकी बनाउने भनेर त हेर त राज्यको सम्पत्ति दहन भएन।
एउटा प्रहरीको एआइजी जस्तो जिम्मेवार व्यक्तिमा पदमा रहेको व्यक्तिले आफैले त्योसम्म दहन गर्न सक्छन् भने उनी चाहिँ सही मान्छे, कुल मान्छे असही भन्यौँ हामीले।
तर उनले के भन्यो भने हामी कुलमानबाट हाम्रो एन्टी करप्सन अथवा भ्रष्टाचार विरुद्धको अभियान देशैभरि चलाउँछौँ र यो चाहिँ कुलमानलाई शुद्धिकरण गरेर अगाडि बढ्छौँ भन्नुभएको छ। कुलमान अरू हेर्नु त यति ओम्नी काण्ड, व्हाइट बडी काण्ड, नक्कली भुटानी शरणार्थी, गृहबन्धु सबै छाडे, तर कुलमान पहिलो टार्गेटमा पऱ्यो क्या।
पक्नु न, मैले भनिसकेँ त, जुन चर्चितमा आइदिए, जुन व्यक्तिले देश र राष्ट्रको लागि उज्यालो बनाइदिए त्यो व्यक्तिमाथि रमेश खरेल खनिनु भनेकै रमेश खरेलको बाटो अँधेरोमा जानु हो।
कुलमानबाट सुरु गरेको उनले। ए
बुझ्नुभयो नि? जुन सत्यको लडाइँमा सत्यकै विजय हुन्छ होइन, र जुन लडाइँ ढिला हुन्छ, नै जुन मान्छे भनौँ न सत्यको पक्षमा हुने मान्छे ढिला हुन्छ, जित सत्यको हुन्छ हो।
हो, बाटो नै गलत अप्नाउनु भयो उहाँले। तर विजय हुन्छ। हो हो।
तर रमेश खरेलले जुन खाडल खने नि त्यो खाडलमा चिप्लेर यस्तो नराम्रोसँग खरेल आफै पस्छन् नि, त्यो खाडलबाट बाहिर निक्लिन रमेश खरेललाई हम्मे हम्मे पर्छ त्यति बेला।
ए आफ्नो त्यो आफूले खनेको यो खाडल हो, आफै पर्छ र उनी त्यहाँबाट बाहिर निस्कन सक्दैनन्।
मजाले हम्मे हम्मे पर्छ। त्यति बेला उनका पार्टी अध्यक्षले सुद्धा उनलाई हातमा समातेर तान्ने होइन, त्यहीँभित्र खाँदिन्छन्। यति कुरा ढोको
उनको पार्टीको नामै के के छ अहिले खासै मान्छेले
नाइ उनी त नै भने उनी त चारतिर नाच्ने मान्छे हो नि त। घरिको मकैको घोगा पार्टी लिएर पोरपोरार माइती घर मण्डला मै थिएँ, म आफै स्वयं देख्ने मान्छे हो।
हजुर
चुनाव चिन्ह नै मकैको घोगा थियो। त्यस पछाडि उनीहरू स्वतन्त्र पार्टीमा मौका पाए, गएर पूर्वको मान्छे पश्चिम गएर चुनाव लडे, त्यही पनि हारे।
हो।
उनी कुनै पक्षमा नि सफल हुन नसकेपछि देशको एउटा सफल व्यक्तिको खुट्टा तान्न लागि परेका छन्, उनी आफै विफल हुन्छन्।
जस्तो भनेपछि अहिले कुलमान विरुद्ध उजुरी गरिसकेपछि उहाँ विरुद्ध पनि एक ढङ्गको आक्रोश जनतामा छ। उनले महाभ्रष्टाचारी, देशकै महाभ्रष्टाचारी चाहिँ कुलमानलाई देखे हो भन्नाले गलत बाटो आफ्नो आफ्नो फस्ने बाटो आफैले खने उनले, त्यसो भए खाल्डो।
नाइ नाइ अब यस्तै गरी बिस्तारो जाँदै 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 गए भने रमेश खरेललाई पनि भोलि अख्तियारमा लगेर उभ्याउनु पर्ने दिन अवश्य आउँछ। जुन कुलमानलाई उनले गलत देखेपछि कुलमानको पक्षको व्यक्ति जो कुलमानलाई सही र सत्य मान्छौँ, हामी पनि त उनीलाई गलत देख्छौँ त। उनको पक्षमा हामीले मुद्दा जाहेर गर्न सक्दैनौँ, सक्छौँ नि।
होइन, तर त्यो त प्रतिशोध होला नि त, कुलमान हालेपछि उनलाई पनि हाल्छु भने त त्यो त त्यो बदला जस्तो भयो होला नि त, होइन र?
प्रतिशोध होइन, प्रतिशोध भन्दा पनि पक्नु बदला हुन्थ्यो भने उनीले जुन मिडियामा बोल्दै गर्दा त्यति बेला बदला लिइसक्थ्यो जनताले। तर जनताले त रमेश खरेल पनि एउटा देशको एउटा युवा हो, देशको एउटा राम्रो मान्छे हो, देशको भविष्य हो भनेर सोचे हो, त्यो भनेर सोचाइराखेको थियो नि त।
होनहार प्रहरी अफिसर थिए कि भने त।
जब अहिले पार्टीमा लाग्ने बित्तिकै पार्टीमा हार्नु, दुनियाँ गर्नु, कहीँबाट अगाडि जान नसक्नु, अब्बल बन्न नसकेपछि देशको अब्बल मान्छेको खुट्टा तान्नु त राम्रो होइन नि त, त्यो नैतिकता होइन नि त।
हो भने चाहिँ अब जस्तो यो सरकारले चाहिँ अब बिजुलीको बक्यौता उठाउने विषयमा संसदमा पनि सार्वजनिक लेखा समितिमा पनि एकदमै दह्रो सघन बहस भइरहेछ। अस्ति त सार्वजनिक लेखा समितिको जो एमाले सांसद हुनुहुन्छ ऋषिराज पोखरेल, उहाँ सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ अहिले संसदको संसदीय समितिमा। अहिले कुलमान सरकार र प्रचण्ड सरकार व्यवसाय मिलेर चाहिँ 22 अर्ब जो महालेखाले त्यति देखाएको बेरुजी देखाएकोमा जम्मा 8 अर्ब मात्रै उठाउने कुरा गर्यो, त्यो हिसाब कुलमानले भ्रष्टाचार गर्यो भनेर उहाँले पनि कुरा उठाउनु भयो। हेर्नुहोस् त, 16 अर्ब कुलमान सरकार र अनि व्यवसाय मिलेर खायो भनेर भन्नुभएको छ कि उहाँले इन्डाइरेक्टली।
नाइ नाइ, त्यो मैले भने जुन व्यक्तिले पक्नु, जुन व्यक्तिले कुरा उठाए नि, यो व्यक्ति आज कुलमान घिसिङ आउनुभन्दा पहिला नेपालबाट कहाँ थिए? उनीले त्यति बेला त्यत्रो 32 अर्ब घाटामा जाँदा
तर यही सरकार, यही एमाले, तपाईँलाई थाहा छ नि फेरि बिजुलीको बक्यौता नतिर्कन लाइन जोड्थ्यो भन्ने पनि यही सरकार हो।
त्यही त मैले भने त कुलमान घिसिङ आउनुभन्दा पहिला 32 अर्ब घाटामा विद्युत जाँदा यति बेला यी मान्छे कहाँ थिए त?
हेर्नुहोस् न।
कि यिनी भर्खर 2-4 वर्ष भएको हो जन्मेर आएको होइन नि। भनेपछि एमाले भने त कुलमान घिसिङको त विरोधी नै हो, पार्टी नै विरोधी पार्टी हो। तर हामी चाहिँ कस्तो भने पार्टी जे भए पनि, हामीमा आस्था जे भए पनि सत्य कामको लागि चाहिँ सपोर्ट गर्ने मान्छे हो हामी, एकदम मजाले।
सहीलाई सही भन्ने मान्छे हो। तर एमाले चाहिँ कुलमान विरुद्ध, यो सरकार कुलमान विरुद्ध किन लागिरहेछ?
सबैभन्दा भ्रष्टाचार गरेर देश सोसेर खाने भनेकै एमाले हो, मजाले।
एमाले हो एक नम्बर। काङ्ग्रेसले समेत बचाउने कुरा गर्यो, हेर्नुहोस् है।
नाइ नाइ, काङ्ग्रेस र एमालेमा फरक के छ?
तर एमाले
एउटा उखान निक्लिएको थिएन अहिलेको वर्ष, काले काले मिलेर खाउँ भाले भन्ने। एमाले र काङ्ग्रेसमा कुनै मासुमा घटीबटी होलान्, बेहोरामा घटीबटी होलान्, तर भ्रष्टाचार गरेर खाना, देश सोसेर खानामा कुनै पनि घटीबटी छैनन् नि।
ए त्यसो भए एमाले भने चाहिँ कुलमानलाई हामीले साथ दिनुपर्छ।
मजाले म भन्छु, जति पनि देश विदेशमा रहने 3 करोड नेपाली जनता हुनुहुन्छ नि, म उहाँहरूसँग हात जोडेर विनम्र अनुरोध के गर्छु भने जहाँ तहीँबाट पनि यति बेला देशको उज्यालो भनेर चिनिने कुलमान घिसिङलाई साथ र सपोर्ट गर्नु होला भनेर चाहिँ म हात जोड्छु क्या।
कुलमानलाई नियुक्त गर्ने नेकपा माओवादी केन्द्र हो। नेकपा माओवादी केन्द्रले असाध्यै कुलमानको सपोर्ट गरिरहेछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
अब केन्द्रले सपोर्ट गरेर चाहिँ म देख्दिनँ यति बेला।
माओवादी केन्द्रले क्या?
नै केन्द्रले सपोर्ट गरेको भए हिजो सडकमा स्वतन्त्र युवाले कुटाइ खाँदै गर्दाखेरि केन्द्रका माओवादीको अनुहार कहाँनिर छन् त?
माओवादी केन्द्र पनि सडकमै आउनु पर्दैन, तर नियुक्त कुलमान जस्तो राष्ट्रिय कर्मचारीले नियुक्त गर्ने त नेकपा माओवादी हो नि,
नै अनुहार कहाँनिर छन् भने नियुक्त गरेर मात्रै हुँदैन नि, के एउटा बिरुवालाई लगेर रोपिदिएर मात्रै हुन्छ? त्यो बिरुवालाई मल जल पानी चाहिँदैन?
होइन? संसदमा त आवाज उठाइरहेछ त।
संसद, मैले भने त संसदमा आवाज उठाएर कुलमान घिसिङ बच्लान् र? संसदमा त अपराधै अपराधी छन् त, बच्दैनन् नि।
अहिले
माओवादी, नेकपा माओवादी केन्द्रका वाइसिएल भन्ने नामका युवाहरू वाइसिएल भन्छन् नि, त्यस्ता त्यस्ता युवाहरूको अनुहार कहाँ छ त?
लुकेका छन् यिनीहरू त्यसो भए अहिले।
कुलमान बचाउनको लागि यस्ता अनुहार कहाँ छन् त भने के?
यिनीहरू त्यसो भए अहिले सडकमा आउनु पर्छ कुलमानलाई बचाउन।
अहिले यति बेला सडकमा कुलमानको बारेमा लडाइँ लड्ने कुटाइ खाने भनेको नि स्वतन्त्र युवा मात्रै छन् क्या।
हेर्नुहोस् त, कुलमान I'm with Kulman भनेर प्लेकार्ड सहित अगाडि बढिरहेछन्।
एकदम मैले भने राजावादी भन्छौँ नि, कुलमान घिसिङलाई माओवादी भन्छ नि, यति बेला राजावादी पनि धेरैभन्दा धेरै कुलमान घिसिङको पक्षमा सडकमा छ क्या।
किनभने उनीहरूले राम्रो काम गर्नेले साथ दिनुपर्छ भन्ने लाग्यो होइन।
हो, मैले हो एकदम सत्यको पक्षमा उभिनुपर्छ, पार्टी जेसुकै होस्।
तर यो सरकारले त कुलमानलाई हटाउने कुरा गरिरहेछ। कुलमानलाई हटायो भने के हुन्छ? द्वन्द्व हुन्छ, अर्को शेख हसिना बन्न सक्छ यो सरकार, आफै ढल्छ यो सरकार।
कुलमानलाई हटायो भने सरकार आफै हट्छ मजाले, किनभने कुलमानसँग सरकारको सपोर्ट नभए पनि 3 करोड नेपाली जनताको समर्थन कुलमानलाई छ, बुझ्नुभयो नि। सरकार आफै हट्छ त मैले भने
हेर्नुहोस् त, हिजो संसद भवनमै विद्यार्थीहरू प्रवेश गर्न थालिसके, नक्कली भुटानी छानबिन गरेर, गिरिबन्धु छानबिन गरेर सहकारी ठगलाई कारवाही गरौँ भनेर हेर्नु, बङ्गलादेशकै घटना झल्को दिने गरी झिल्को सुरु भयो।
मजाले म पाइयो त। हो, हिजो एउटा गयो, भोलि दुईटा जान्छ, पर्सि सुरु भयो होइन भइसक्यो,
कुलमानलाई हटायो भने त्यसो भए यो सरकार ढल्छ। केपी ओली सत्ता अदालतले त हिजो बचायो, अब जनताले यो सरकारलाई घुँडा टेकाउँछ कुलमानलाई।
आफै हट्ने हो। मैले भने एउटा कुरो बुझ्नु भएको छ, नेपालमा आजसम्म ठुला पार्टी भनेको मान्छे एकल भएर लड्न सकेको पार्टी कुनै छ? जोसँग पनि के गरेका छन् आधेमालो गठबन्धन, गठबन्धन बिना कुनै पनि सरकार टिक्न सकेको छ? ल नेकपा एमालेलाई मेरो चुनौती, सिङ्गल गठबन्धन बिनाको चाहिँ सिङ्गल जनतासँग लडेर देखाउ त।
होइन, चुनावमा त एमाले झन्डै सिँगै लड्यो, राप्रपा त राजावादी पार्टीसँग अलिअलि मिल्यो।
नाइ नाइ सर नाइ, जनतामा त भ्रष्टाचार गरेको पैसा छ, जनताको खाली पेट छ, किनेर पनि लड्छन्, तर सरकारमा भिडोस् त सिङ्गल।
तर अब माओवादी 84मा चाहिँ एक्लै लड्ने कुरा गरे नि, अब
त्यही त हो त, अब त विकल्प छैन नि त, अनि कसले दिन्छ त अब विकल्प?
कसैले साथ नदिने भयो होइन। तर जनताले हामीलाई रुचायो, अब हामी सिङ्गल लड्न सक्छौँ, हामी बलियो भयो भन्ने आशयको छ के पार्टीको कुरा।
म यहाँ सुन्नु न, म के भन्छु भने नि यहाँ सुन्नु, माओवादीलाई म गलत भन्दिनँ। माओवादीले देश परिवर्तन गर्छु भनेर व्यवस्था परिवर्तन गर्नको लागि माओवादीमा पनि 17,000 नेपाली जनताले बलिदान दिएका थिए। तर अहिले त्यही 17,000 जनताको आत्मा नै रोइरहेको छ कि माओवादीले केही पनि गर्न सकेन क्या।
होइन, तर कुलमान जस्ता व्यक्तिहरूलाई प्राधिकरण नियुक्त गरेर उज्यालो नेपाल दिए नि त होइन।
नाइ नाइ, कुलमान एउटा व्यक्ति निक्लिए, मैले भने नि कुलमान त माओवादीको मात्रै होइन, सिङ्गो नेपालको मान्छे हो क्या, माओवादीको होइन नि त।
राम्रो काम गर्ने मान्छे सबैको साझा हुन्छ होइन।
एकदम साझा हुन्छ। त्यही त
अब त्यसो भए आन्दोलनको बिगुल अब फुकिसकेको छ, अब यो बिस्तारै विस्फोटको रूप लिन सक्छ यसले।
सुरु मजाले रोकिन्न। जबसम्म कुलमान घिसिङमाथि राजनीति हावी हुन्छ, जबसम्म एमालेका केपी ओली जस्ता उखान टुक्कामा मात्रै सरकार चलाएका व्यक्तिहरू कुलमान घिसिङको पछाडि लाग्छन्, जो प्रहरी जस्तो प्रहरीमा जागिर खाएर पेन्सन गरेर रमेश खरेल जस्तो मान्छे कुलमान घिसिङको पछाडि लाग्छन्, यस्ता मान्छे लागुन्जेलसम्म सत्यको पक्षमा उठ्ने भनेकै 3 करोड नेपाली जनता हो, कसैको पनि केही पनि लाग्दैन।
अझ रमेश खरेलको विषयमा चाहिँ परिचालित मान्छे हो भनेर स्वयं कुलमानले पनि इन्डाइरेक्ट रूपमा म विरुद्ध केही परिचालित मान्छेहरू लागेका छन्, यसको सिधा अर्थ अथवा घुमाउरो अर्थ जे जस्तो भने पनि अप्रत्यक्ष रूपमा उहाँले लक्षित गर्न खोजेको सायद रमेश खरेललाई होला। कतिपयले यो सरकारलाई केपी भन्नाले रमेश खरेललाई चाहिँ केपी ओलीकै निर्देशनमा मुद्दा हाल्न लगायो अख्तियारमा पनि भनेका छन् सरकार। के हो यो, यसमा कतिको सत्यता छ जस्तो लाग्छ?
नाइ नाइ, यो त यथार्थ देख्यो त, सरकार नै लागि परेको छ भने त प्रत्यक्ष, यदि सरकार लागि परेको थिएन, पख्नुहोस् उदाहरण दिन्छु, सरकार नै लागि परेको थिएन भने अस्ति एउटा साधारण व्यक्तिले 7 जना प्रहरीबाट चाहिँ माइती घर मण्डलामा कुटाइ खाँदै गर्दा गृहमन्त्रीलाई मोतीबिन्दु लागेको थियो।
ए गोटी बनायो भने रमेश खरेल त्यसो भए दिदी? कुलमान पक्षमा बगैँचातिर भन्दा प्रहरी दमन भयो होइन, बर्बर दमन भयो
मजाले एमालेको सरकार आउने बित्तिकै पुलिस प्रशासनदेखिबाट सबै मान्छे चाहिँ गुन्डागर्दीको शैलीमा उत्रिनुपर्छ। अब गुन्डागर्दीले देश चल्दैन नि।
होइन। नक्कली भुटानी साँधा अनुसन्धान गर्ने प्रहरी अधिकारी नै सरुवामा परे, जिम्मेवारी मुक्त भए, कारबाहीमा परे।
त्यो नाइ त्यो त छँदैछ एक पाटो, जनताले देखेको कुरा हो। कुलमान घिसिङको पक्षमा, देशको उज्यालोमा पक्षमा बोल्ने एउटा व्यक्तिले मरासन्ने हुने गरी कुटाइ खाइरहँदा जुन प्रहरीको इन्सपेक्टरले एउटा महिला उनीको आमा जस्तो व्यक्तिलाई मेरो कुटाइ खाएको थिएँ त बाँच्थिस्, त मरिसक्थिस् नि, यस्ता जवाब आएका थिए क्या प्रहरी प्रशासनबाट।
अनि ए
भनेपछि त एमाले पार्टीको दादागिरी धेरै चल्दैन क्या।
गृहमन्त्री त अहिले काङ्ग्रेसको हुनुहुन्छ नि रमेश लेखक।
गठबन्धन हो नि त, जुन अहिले भाउजू बचाउन गएका गठबन्धन होइन त यो, जसले चाहिँ नेपालीलाई चाहिँ हो।
ए हेर्नु त वेतन जाएको विषयमा योभन्दा अगाडि चेक स्वीकारेको कुरा, अडियो रामशरण केसीसँग भएको कुराहरू, 2 करोड लिएको कुराहरू, यी सबै अहिले नकारेर अरे इन्कारी बयानकै आधारमा प्रहरी प्रतिवेदन अहिले मुद्दा दर्ता भए सायद 1-2 दिनमा हिरासत छुट्दैछन् भन्ने कुरा आएको छ। ल हेर्नु, आज थुन्चेक बहस हुँदैछ, अब ठ्याक्कै के आयो अहिलेसम्म हामीलाई पनि जानकारी छैन चला चाहिँ।
मैले भने नि भाइ, मैले के भने नि, नेपालमा अहिले राजनीति होइन क्या, लाजनीति भइरहेछ क्या। जो विश्वबाट लाज मान्नुपर्छ नेपालीले, लाजनीति चलिरहेछ क्या देशमा। जुन व्यक्तिलाई न इज्जतको लाज छ, न सम्मानको लाज छ, न पदको लाज छ, न पार्टीको लाज छ, मतलब छैन।
देश जहाँसुकै जाओस् उनीहरूलाई मतलब छैन होइन।
एउटा उखानको भरमा देश चलाइरहेछन्। उनीहरूले देशलाई रङ्गमञ्च बनाइदिइरहेका छन्।
ए अँ
झोला बोक्नेहरू चाहिँ संसद भवनको तल बसेर चाहिँ रङ्ग तर ताली बजाएर दर्शक बनिदिएका छन् होइन। त्यही पार्टीको मान्छेलाई सहीलाई सही र गलतलाई गलत भन्न सक्ने नेपाली जनतासँग क्षमता छैन। जुन जनतासँग क्षमता छैन त्यो जनता पार्टीबाट झोला बोकेर आफ्नो पेट पाल्न सीमित छ।
भनेपछि यो सरकारबाट के आशा गर्न सकिन्छ दिदी?
मैले भने नि सरकारबाट आश गर्ने ठाउँ कतै छँदै छैन क्या भाइ। सरकार अझै पनि यस्ता सरकार यस्ता पार्टी भन्दै गर्ने हो भने हामी अहिले म बेलुका सुतेँ भने नि बिहान उठ्दा नउठ्दै त शरणार्थी हो भन्ने सन्देश मेरो कानमा आइसक्छ क्या।
ए अँ अनि
बुझ्नुभयो? देश यो अवस्थामा छ क्या। कतिखेर देश पल्टिन्छ भन्ने कुरो कसैलाई पनि थाहा छैन कि
मान्छे राम्रा मान्छेहरू नै टार्गेटमा परेपछि यो देशमा अब भविष्य छैन भनेर जनताले बुझिसक्यो।
छैन। म जसले राम्रो काम गर्यो नि, मैले एउटा उदाहरण फेरि पनि भन्छु म, कुलमान घिसिङ जस्तो मान्छेले काम गर्दै गर्दा रमेश खरेल जस्तो मान्छे कुलमान घिसिङको विरुद्धमा लागि पर्छन् भने अब देशमा के आश गर्ने त?
अब
प्रहरीमा जागिर खाएर सही र गलत छुट्याउन नसक्ने रमेश खरेलले त्यत्रो जागिर खाएर त्यो पदसम्म चाहिँ कसरी पुगेछन् भन्ने चाहिँ मेरो एउटा प्रश्न हो क्या रमेश खरेललाई।
मान्छे डिआइजी पनि कसरी भयो भन्ने कुरा शङ्का घेरामा भयो।
त्यही त मजाले
ल जहाँ जाँदै अन्त्यमा के भन्नुहुन्छ दिदी? कुलमानको विषयमा आन्दोलन भइरहेको छ, त्यो विषयमा तपाईँको पनि एकबद्धता होइन त?
जाँदा जाँदै जाँदा जाँदै कुलमान घिसिङको आन्दोलनमा मेरो त पूर्ण सहमत साथ छँदैछ।
मान्छे कुलमानलाई सत्यको पक्षमा अगाडि बढ, नडराउ, हामी साथमा छौँ भन्न खोज्नुभयो।
मजाले मैले भनिसकेँ त उहाँलाई डराउनु पर्दैन, तपाईँको कामलाई निरन्तरता दिनुहोस्। कोही अख्तियार जाउन् या जोसुकै जाउन्, अदालत जाउन्, नै सरकारको पक्षमा जनता उठ्छ।
तर सरकारले हटायो भने त हट्न पर्यो।
अब हट्नु किन सरकारले हट भन्ने बित्तिकै फुत्तै हट्नु पर्छ भन्ने छ र? सरकारको विरोधमा विद्रोहमा त जान सकिन्छ नि,
होइन, तर होइन, अब बिजुली बगैँचा नतिरे पनि लाइन जोडिदियो भन्दा कुलमानले टेरेनन् नि त। अनि सरकारकै आदेश नमानेपछि त कर्मचारीले हटाउने होला नि त।
किन जोड्ने बत्ती? नै हामी जनताले एक महिनाको बत्तीको बिल तिर्न सकेन भने एक महिना पछाडि हाम्रो लाइन काट्यो भने केपी ओली को हो यो देशको भने के? कसको प्रधानमन्त्री हो?
प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो।
देशको प्रधानमन्त्री भएर हुँदैन नि, जनताको प्रधानमन्त्री बनिदिनु पर्यो नि।
ए प्रधानमन्त्री भयो भन्दामा व्यवसायको बिजुलीको बगैँचा नतिर छुट दियो भन्न मिल्दैन, उहाँलाई त्यो अधिकार छैन है।
प्रधानमन्त्री नै प्रधानमन्त्री भए भन्दैमा कानुन विपरीत जान प्रधानमन्त्रीलाई अहिले केपी ओलीलाई पनि कुनै पनि अधिकार छैन क्या,
होइन, तर व्यवसायले पैसा कमाएपछि तिर्छन् बिस्तारै, अहिले जोड्दै गर्नु भन्नुभयो क्या उहाँले।
मिल्दैन। हामीलाई जोडिदिन्छन्, हामी भोलि दिउँला पैसा हामीलाई देऊ न, जोडिदेऊ न भने हामीलाई जोडिदिन्छ।
हेर्नुहोस् त, प्राधिकरणका प्रमुखले भन्नुभयो 1,80,000 मान्छेको चाहिँ जो कुखुरा बाख्रा बेचेर सामान्य जीविकोपार्जन गर्ने मान्छेहरूले बिजुलीको महसुल तिर्न नसक्दा लाइन काटियो। तर हेर्नुहोस् त, यिनीहरूले 8-10 वर्षदेखि तिरेका छैनन्।
मैले भनिसकेँ भाइ, म पनि एउटा सानो होटल व्यवसायी मान्छे हो। जब बत्तीको लाइन काट्ने बित्तिकै म कति घाटामा जान्छु मलाई थाहा छ नि।
अनि
भोलि त्यो घाटा फेरि पुनर्बेहोर्नको लागि मलाई कति गाह्रो हुन्छ भने केपी ओली पनि मान्छे हो क्या, होला ऊ पदले ऊ सत्तामा होला, हामीलाई मतलब छैन, तर म मान्दिनँ केपी ओली प्रधानमन्त्री, बुझ्नुभयो नि। तर जनताले जति बेहोर्छन्, जनताले जति बेहोरेको घाटा केपी ओली पनि बराबरी बेहोर्नुपर्छ। ऊ पनि कुनै दुर्लभ मान्छे होइन क्या।
मान्छे उद्योग व्यवसायमा त्यसरी अब त्यो बक्यौता नतिरी पनि लाइन जोडो भनेर उहाँलाई निर्देशन गर्ने अधिकार प्रधानमन्त्री भए पनि छैन।
छैन छैन, कानुन भनेको सबैजनालाई बराबरी हुनुपर्छ। कानुन विपरीत जान्छ भने भोलि कानुन बनाउने मान्छेलाई पनि त्यही कानुन लागू हुनुपर्छ।
मान्छे हामीले चाहिँ तिर्नुपर्ने अनि उद्योग त्यो अर्बौँ कमाउने उद्योगहरूलाई त्यसरी छुट दिनु मिल्दैन।
हो, त्यो मिल्दैन, मिल्दै मिल्दैन भने के
मान्छे यिनीहरू काङ्ग्रेस एमाले अहिले जस्तो दुई तिहाईको बहुमतमा यसरी पेल्ने काम गरिदियो भने अर्को बङ्गलादेश बन्दैछ। यो शेख हसिनाको नियति भोग्नुपर्छ यो सरकारले, होइन?
मजाले। ए मैले अहिले नै त तपाईँ मैले भने त शेख हसिना भाग्दा भाग्दै नेपाल सरकारलाई आयो पसिना भनेर मैले एउटा कता कता चाहिँ त्यो भनौँ न हाँसे व्यङ्ग्य गाई जात्रा हाम्रो गुइली यी रातभरि सुत्दैन भने बरु शेख हसिनाले त इन्डिया राखेको रहेछन्, शरण पाइन्, यिनीहरूले त काहीँ पनि पाउँदैनन्।
शेख हसिना जस्तै भाग्नुपर्छ। मलाई निद हराम भइसक्यो यिनीहरूको, होइन? हामीलाई पनि लहटलान् कि भन्ने भयो। ए यिनीहरूले कोही शरण नै पाउँदैनन्, गाह्रो छ यिनीहरूलाई।
यी पानी मुनि गए पनि शरण पाउँदैनन् क्या।
मान्छे समयमै अब बुद्धिको बिर्को खुलोस्, होइन?
खुल्नु पर्यो एकदम भइसक्यो, एकदम मजाले।
ढिला भइसक्छ, छिटोभन्दा छिटो आजैबाट खुलोस्, होइन? हस्, यो कुराकानीको लागि दिदी यहाँलाई धेरै धेरै धन्यवाद।